दर्शकवृन्द नमस्कार। यति बेला म भने भारतको हिमाचल प्रदेश केलोङ लाहुल भन्ने ठाउँमा छु। दर्शकवृन्द, यति बेला मैले यो ठाउँमा एकजना नेपाली दाजुलाई भेटेँ। यहाँ भेटिसकेपछि उहाँसँग केही कुरा गरेँ। यहाँ भने यहाँ जिम्मेदार मालिकको जग्गा आधा आधा अधियामा उहाँले लिएर खेती गर्नुहुँदो रहेछ। उहाँसँग केही कुरा गऱ्यौँ हामीले। उहाँले यहाँ काउली लगाउनु भएको छ, फुल काउली भनौँ, फुलकोपी। त्यसै गरी उहाँले आलु पनि लगाउनु भएको छ अनि केराउ पनि। उहाँले आफ्नो देशमा यदि पानीको व्यवस्था अनि बिक्री वितरणको व्यवस्था राम्रो भएको भए यो ठाउँमा आउने थिएन, यो अर्काको ठाउँमा दुःख गर्ने थिएन भनेर केही कुराहरू राख्नु भएको छ। उहाँसँग हामीले केही कुरा गऱ्यौँ। दर्शकवृन्द हेर्नुहोस् उहाँसँग गरिएका केही कुराहरू। दाइ नमस्कार।
नमस्कार,
के छ दाइ, आराम हुनुहुन्छ?
एकदम राम्रो, ठिक छ।
गोडमेल गर्दै हुनुहुन्छ?
हजुर, गोरमेल त गर्नु पर्यो, अब के गर्ने परदेशमा।
तपाईँको परिचयतिर जाउँ।
मेरो परिचय घर दैलेख हो, मध्यपश्चिम दैलेख, कर्णाली प्रदेश 6 नम्बर।
हजुर, कर्णाली प्रदेश। हजुर
अहिले चाहिँ हाल सुर्खेतमा छ मेरो बसाइ।
हजुर
अब यसो परदेशतिर लाग्यो, के गर्ने, बालबच्चाको लागि, बच्चा सच्चा पढाउनको लागि।
हजुर हजुर
नेपालमा यस्तो हाम्रो रोजगारी भएन, आफ्नो एकता केही कला पनि भएन।
हजुर। तपाईँको शुभ नाम दाजु?
शुभ नाम मेरो बम बहादुर खड्का।
बम बहादुर खड्का हुनुहुन्छ।
हजुर,
तपाईँ अहिले हिमाचल प्रदेश भारतको यो केलोङ भन्ने ठाउँमा, लाहुल भन्ने ठाउँमा हुनुहुन्छ।
लाहुल स्पिति जिल्ला।
हजुर, यो ठाउँमा तपाईँले योभन्दा पहिला पनि यसरी नै खेती गर्नुहुन्थ्यो कि अहिले मात्रै हो?
हजुर, अहिले पहिलाको वर्ष पनि लगाइएको हो एकचोटि।
पहिला पनि लगाउनु भयो।
यहाँको चाहिँ बाढी पहिरोले गर्दा हामीलाई केही फाइदा भएन, घाटा भयो।
पहिलाको सालमा तपाईँ घाटामा जानुभयो।
हजुर हजुर,
कसरी घाटा भयो?
घाटा यो बाढी पहिरो आयो, अब गाडी चलेन, हाम्रो बनाएको खेतीको माल चाहिँ यत्तिकै बाढीमै सड्यो भनौँ, बिग्रियो।
तपाईँले यसरी नै गोबी लगाउनु भयो, फुलकोपी है त यो फुलकाउली लगाउनु भयो।
हजुर, काउली।
अनि पहिले वर्ष जति लगाउनु भयो त्यो त्यत्तिकै खेर गयो, बेच्न पाउनु भएन।
हजुर हजुर,
भनेपछि घाटा कति जतिमा जानुभयो भन्न मिल्छ?
घाटा भन्न मिल्छ। अब हाम्रो बाँकी घाटा त त्यति धेरै भएन, आफ्नो गरेको चाहिँ दिहाडी मजदुरी चाहिँ आएन,
आफ्नो गरेको दुःख घाटा भयो होइन,
दिहाडी मजदुरी आएन। अब त्यो रासन पानीको बराबरै भयो भनौँ।
बराबरै भयो। अनि यसपालि पनि धेरै लगाउनु भएको छ। तपाईँले भन्नुपर्दा तपाईँ आफैले लगाउनु भएको छ, यो यहाँको जमिनदारसँग ठेक्का लिएर गर्नुभएको छ कि या कस्तो?
अहिले चाहिँ आधा आधामा हो।
आधा आधा तपाईँले दुःख गर्ने, तपाईँले फुलकाउली फलाउने अनि बेच्दा आधा आधा पैसा गर्नुपर्ने हो।
हजुर हजुर हजुर, आधा आधामा हुन्छ।
कति लगाउनु भएको छ यसपालि? कति लगाउनु भएको छ भन्न मिल्छ?
यसपालिको टार्गेट चाहिँ हाम्रो अब 15 जतिको सेल भयो भने आधा चाहिँ मालिकको हुन्छ।
15 जतिको टार्गेट छ तपाईँको, 15 लाख कमाउँछु भन्ने टार्गेटमा हुनुहुन्छ।
हजुर हजुर, 15 लाखको सेलको टार्गेट हो।
यदि 15 लाख सेल भयो भने आधा आधा गर्नुहुन्छ, मालिकलाई आधा दिनुहुन्छ अनि तपाईँले आधा।
हजुर
अनि तपाईँले पनि यसरी दुःख गरिराख्नु भएको छ। तपाईँको कामदार पनि हुनुहुन्छ है त?
हजुर हजुर, मेरो अहिले दुईवटा मात्रै हो, हामी तिनजना, दुईवटा कामदार, एउटा म लगायत तिनजना हो।
कति हुनुहुन्छ तपाईँको कामदार? 3जना हुनुहुन्छ।
तिनजनामा अब यसो न आधामा भयो भने 50-50 15को सेल भयो भने 7.5-8 भेट्छ।
हजुर हजुर
त्यतिमा फेरि अब त्यसैको आधा चाहिँ खर्च भइहाल्छ, आधा मलाई चाहिँ बच्न खोज्छ।
हजुर।
राम्रो सेल भयो र फसल पनि राम्रो भइदियो भने
तपाईँको टार्गेट 15 लाख भनेपछि तपाईँको यसमा कति खर्च हुन्छ दाजु?
खर्च मेरो रासन पानी, यो बिउ अनि यो खाद मल सबै मिलाएर 3 जति खर्च हुन्छ।
विषादी औषधिहरू सबै राख्नु पर्यो होइन, रासन आफूले खाना खानु पर्यो, सबै गरेर 3 लाख जति खर्च हुन्छ।
सबै टोटल मिलाएर 3 जति खर्च हुन्छ। हजुर हजुर, 3 लाख जति खर्च हुन्छ। 7, 7.5 बच्यो भने 3.5-4 जति मलाई बच्न खोज्छ, राम्रो सेल भयो भने।
हजुर। यदि तपाईँले यही अवस्था नेपालमा हुन्थ्यो, यत्तिकै जमिन अनि पानी सिँचाइको राम्रो व्यवस्था हुन्थ्यो भने नेपालमा गर्नुहुन्थ्यो दाजु?
नेपालमा यस्तो राम्रो सुविधा भए त किन नगर्नु, छ नि त। हाम्रो त पहाडमा जमिन जग्गा छ, हाम्रो यस्तो सिँचाइ छैन।
हजुर।
बनाइदिएको अलिकति फसल भए पनि हाम्रो अगाडि सफलै हुँदैन, व्यापारी आउँदैन, त्यत्तिकै बिग्रिन्छ। अब हाम्रो नेपाल सरकारै त्यस्तै छ, व्यापारी छैन।
तपाईँ
हाम्रो यो आर्थिक बन्दले हो कि के हो खै, केही कामै चलाउन सक्दैन कसैले पनि।
नेपालमा एकदमै गाह्रो छ,
नेपालमा एकदम गाह्रो छ, हाम्रो
किसानीहरूलाई कृषकहरूलाई एकदमै गाह्रो छ।
गाह्रो छ। पाउने हामीलाई चाहिने सुविधा चाहिँ पाउनु पऱ्यो नि त।
हजुर।
हामीले पाउने सुविधै केही पाउँदैन, खाद मल पाउँदैन, बिउ पाउँदैन, हाम्रो सिँचाइ छैन।
यदि तपाईँको गाउँठाउँमा सिँचाइ कार्यक्रम भयो, भोलि ठुलो योजना पर्यो, गाउँघरमा सिँचाइ पुग्यो, पानी पुग्यो भने नेपालमै फर्केर तपाईँले यसरी नै खेती किसान गर्न चाहनुहुन्छ?
यसरी नै गर्ने भन्ने चाहना त हो। आफ्नो बारीमा पनि राम्रो फलोस्, हाम्रो देशमा नाम रहन्छ, हाम्रो वल्तिर पल्तिर छिमेकीहरूले पनि सिक्छ, सिकाउनु पऱ्यो।
अलिकति केही जानेको मान्छेले
बिक्री वितरणको व्यवस्था पनि राम्रो हुनु पर्यो।
बिक्री वितरणको व्यवस्था राम्रो हुनुपऱ्यो। गाउँपालिकामा मन्डी जस्तो राखिदिनु पऱ्यो। हाम्रो वडा वडामा नभए पनि गाउँपालिकामा भएपछि लगेर सप्लाई गरेर त सबै अगाडि माल जाने व्यापारीहरू होइदिनु पऱ्यो।
हजुर हजुर।
हाम्रो नेपालमा अब यहाँको इन्डियाबाट गएको माल चलिरहन्छ, हाम्रो मालै चल्दैन।
दाजु, यो एरियामा जो छ नि, यो केलाङ लाहुल एरियामा प्राय धेरै नेपाली दाजुभाइहरूले यसरी नै यहाँको मालिकको जग्गा भाडामा लिएर होइन, अब अधिया भन्छ हाम्रो नेपालमा, आधा आधा लिएर यसरी नै नेपाली दाजुभाइहरूले खेती गर्नुहुन्छ।
हजुर हजुर,
उहाँ सबै नेपालीहरूले के साँच्चीकै फाइदा पाउनु होला त?
यहाँ धेरै जस्तोले फाइदै गरिरहेछ। कसैले ठेक्का लगेर भए पनि आधा भए पनि धेरैजनाले
प्राय यो ठाउँमा नेपाली दाजुभाइहरूले फाइदै गरिराख्नु भएको छ।
एक वर्ष नभए एक वर्ष चाहिँ भइहाल्छ। यहाँ
मतलब यो ठाउँमा राम्रो खेती हुन्छ।
यो ठाउँमा राम्रो खेती हुन्छ।
तपाईँले बुझेअनुसार यो ठाउँमा धेरै राम्रो खेती हुन्छ हो?
हजुर, राम्रो खेती हुन्छ यहाँको।
यसपालि के के लाउनु भएको छ भन्नुहोस् त?
यसपालि मैले आलु र काउली मात्रै छ। अब यो हाम्रो नेपालमा केराउ भन्छ, यहाँ मटर भन्छ, त्यो चाहिँ छैन, अलिकति छ।
हजुर।
अब 10-15 किलो मात्रै हो, अलिकति छ।
ए, मोटर चाहिँ यसपालि थोरै लाउनु भएको छ, अनि काउली, फुल काउली अनि आलु लाउनु भएको छ।
हजुर हजुर हजुर
भनेपछि तपाईँले धेरै आश गर्नुभएको छ होइन, राम्रै फस्टाउँछ खेती भन्ने आश गरिराख्नु भएको छ र
हजुर हजुर, राम्रै छ भन्ने आश छ। अब मिहिनेत गरेको छ, मिहिनेत त हामीले रात दिनै खट्नुपर्छ।
मिहिनेत धेरै गर्नुभएको छ। हजुर।
राति सुत्ने खाने टाइम हुन्न। यो कति
तपाईँको कता कतातिर छ दाजु? ल हेरौँ त एकचोटि, कता कतातिर छ, कति हो तपाईँले लगाएको?
मेरो अब यो खेत अलिकति यो माथितिर आलु छ।
यता माथि आलु छ होइन?
हजुर, यो अलिकति यो भयो, योभन्दा तलतिर चाहिँ एउटा खेत छ अलिकति, दुई तिनवटा सानो सानो पारी छन् गरा आफ्नो,
हजुर हजुर। पल्लो साइडतिर पनि छ होइन?
4-5 6वटा जति होलान् पारीपट्टि छ होला।
अन्दाजले भन्न सकिन्छ कति बिघामा जति लाउनु भएको छ, कति लाउनु भएको छ तपाईँले?
यो हाम्रो नेपालको भन्दाखेरि त सायद यसलाई एक बिघाभन्दा माथि माथि नै हुन्छ।
हजुर
अब यहाँको नेपालको एक कट्टाको लागि यहाँको एक बिघा भन्छ, त्यो चाहिँ 25-26 बिघा जति होला यहाँको।
हजुर।
नेपालको भन्दा चाहिँ 25-26 कट्टा भनौँ।
भनेपछि तपाईँले कति महिना काम गर्नुहुन्छ, कति महिना सिजन लाउनुपर्छ तपाईँहरूले फुल्ली तरिकाले?
हाम्रो फुल टाइम चाहिँ 6 महिना पुरा लाग्छ सर।
6 महिना पुरा लाग्छ नि?
हजुर हजुर, हाम्रो यत्रो मेहनत गरेर अनि यत्रो सुविधा नेपालमा पाइदिएको भए त अर्कोको ठाउँमा यस्तो दुःखै हुन्थेन होला।
ए हे, ठिकै छ, हुन्छ। यदि नेपालमा हुनुहुन्थ्यो भने अर्काको ठाउँमा यसरी दुःख गर्न चाहनुहुन्न थियो, आफ्नै देशमा गर्नुहुन्थ्यो।
हजुर हजुर, आफ्नो आफ्नो त खेतबारी सब्रिन्छ, राम्रो हुन्छ सबै।
हजुर
हाम्रो देशमा सुविधा पाउनु पर्यो, सबै चिज राम्रो हुन्छ। हाम्रो त हरेक चिज हुन्छ नि त, कुनै फल फ्रुट पनि हुन्छ, सेवा हुनु पर्यो हामीलाई पाउने, यो खेतमा पाउने सुविधा चाहिँ हुनु पर्यो।
हजुर।
बिमार रोग लाग्छ, दबाई पाउनु पर्यो, बिउ पाउनु पर्यो, अलिकति पानीको सुविधा सिँचाइहरूको जस्तो।
भनेपछि तपाईँमा यो उदाहरण छ कि गरेपछि जे पनि हुँदो रहेछ होइन, गरेपछि धेरै हुँदो रहेछ।
हजुर, गरेपछि चाहिँ हुन्छ।
तपाईँहरूले अर्काको ठाउँमा यसरी गर्नुभयो तर पनि 15 लाख बराबरको कारोबार हुन्छ तपाईँले गरेको कामले।
हजुर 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 हजुर,
गरेपछि आफ्नो नेपालदेखि लिएर हरेक ठाउँमा पनि दुःख गरेपछि दुःख गरेको फल पाइन्छ।
मजाले पाइन्छ, दुःख गर्नु पर्यो। अब यहाँ घाटा लागे पनि यो वर्ष नभए अर्को वर्ष चाहिँ पाइन्छ।
हजुर, पुरा हुन्छ, अर्को वर्ष पुरा हुन्छ।
हजुर, यहाँ पुरा। हजुर, हुन्छ हुन्छ।
अब नेपालमा यस्तो वातावरण नै छैन, पानी सिँचाइको वातावरण छैन, बिक्री वितरणको व्यवस्था छैन होइन, धेरै समस्या छ नेपालमा।
हजुर हजुर, हामीले त केही उत्पादन चाहिँ गर्न सक्दैन, उत्पादन त भएको चाहिँ अगाडि बिक्री वितरणै हुँदैन, कुनै केही सुविधै पाउँदैन त्यसको।
हजुर। दाइ, यो खेतीलाई एकदमै राम्रो गर्नलाई कति सङ्घर्ष गर्नुपर्छ, के के गर्नुपर्छ, थोरै जानकारी दिनुहोस् न।
हामीले अब यो यहाँको हिउँ पर्ने समयमै आउनुपर्छ। हिउँ राम्रोसँग नपगालेको टाइममै हिउँमै आएर हामीले हिउँ फालेर पनि त्यो पनेरी भन्छौँ हामी यहाँको।
हजुर
अब हाम्रो नेपालमा पनि पनेरी त भन्छ, तर बिउ हुन्छ काउलीको।
हजुर हजुर
त्यो बिउलाई चाहिँ एकदम उमार्ने कोसिस गर्नु पऱ्यो। त्यहीँदेखि सुरु भइहाल्छ यसको। हेर्नुहोस्, हेर्ने बुटा हेर्ने चाहिँ रोग लाग्न सक्छ।
हजुर
यहाँको कम्मर तोड भन्छ, सानो कालो लाग्छ डन्डीमा।
हजुर
हाम्रो नेपालमा त के भन्छ यो मलाई थाहा भएन।
हजुर
यहाँको चाहिँ डन्डीमा कालो लाग्छ, त्यसलाई कम्मर तोड भन्छ। अनि अर्को केही किरा लाग्ने हुन्छ, हरेक सम्भावना त्यसलाई हर दिन हेर्नुपर्छ। फर्स्ट टाइममा चाहिँ त्यो निकाल्ने 6 दिन एक हप्तामा निकाल्ने चाहिँ हेर्नुपर्छ। हरेक दिन हामीले बोरीले ढाक्छौँ ट्याक्कै तिरपालको मुनि टेन्ट हालेर टनेलमा।
हजुर
त्यसलाई चाहिँ हेर्न चाहिँ हामीले 8 घन्टा ढिलो गऱ्यौँ भने पनि त्यो माथि बोरीमा ट्याक्क सानो बिउ चाहिँ आयो भने बोरीमा टच गऱ्यो भने त्यो चाहिँ बिमारी भइहाल्छ, हेर्नुहोस्, त्यो राम्रो हुन्न।
हजुर हजुर
त्यतिखेर चाहिँ हेरिरहनुपर्छ, ट्याक्कै बोरी निकाल्नु पऱ्यो। त्योदेखि पछि सप्राइ सुप्राइ गर्ने, दबाई पानी हेर्नै पर्छ। उसको पछि खेतमा लगाउँदाखेरि समय समयमा लगाउनु पऱ्यो, ट्याक्कै 45 दिन 40-42 दिनको राम्रो पनेरी छ भने लगाउने 40-45 दिनपछि चाहिँ अब 10 दिनदेखि 2 हप्ताको बिचमा गोडिहाल्नुपर्छ राम्रो बनाउनलाई।
हजुर।
2 हप्ताभित्रै गोडिहाल्ने। त्यसलाई चाहिँ फर्स्टमा फेरि अनि मल हालेर ठुलो हुन्छ भनेर चाहिँ अरू मल ज्यादा हाल्नुहुन्न, युरिया भयो।
कतिचोटि गोड्नुहुन्छ?
गोड्ने चाहिँ दुईचोटि नै हो।
दुईचोटि गोड्नुहुन्छ है।
दुईचोटि गोड्यो भने राम्रो भइहाल्छ। फर्स्ट गोडाइमा चाहिँ अब धेरै मल हाल्नुहुन्न, जलाउने सम्भावना हुन्छ।
हजुर।
छेउछालमा अब यो यहाँको यो पानी सिँचाइको लागि छेउछालमा चाहिँ हेर्नुपर्छ, ढिकमा यताउता सुकेको।
तपाईँहरूले मल के हाल्नुहुन्छ त भनिदिनुहोस् त।
मल त यहाँ धेरै प्रकारको हुन्छ। एउटा हाम्रो यहीँको यो कैँचुवा पनि भन्छ, जैविक पनि भन्छ। यो हजुर, एउटा चाहिँ युरिया भइहाल्यो, एउटा चाहिँ पोटास भइहाल्यो 12 32 16 नम्बरको, एक चाहिँ क्याल्सियम नाइट्रेट हुन्छ।
जैविक मल। हजुर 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 हजुर।
यति नै हुन्छ अहिले फिलहाल त।
सबै हाल्नुहुन्छ तपाईँ?
हजुर, यसलाई मिलाएर हाल्नुपर्छ। यसलाई पनि अब ज्यादा भयो भने जल्न खोज्छ, जलिहाल्छ। सबै वातावरण मिलाउनु पर्ने यसलाई।
हजुर।
ठिक्कै भयो भने ठिक्कैको राम्रो बोटा हुने भयो, कमी पऱ्यो भने कमी भएको राम्रो। हेर्नुहोस्, कमी भएको चाहिँ पछि थप्न सकियो। फर्स्टमा ज्यादा हालिदियौँ भने चाहिँ हामीलाई नोक्सान बनाउन खोज्छ, यसले दुःख हुन्छ फेरि।
ए, पानीको व्यवस्था ठिक छ यहाँ?
पानीको व्यवस्था एकदम ठिक छ। आफ्नो आफ्नो यहाँको पालो लगाउँछ।
हजुर
पालो पालोमा चाहिँ अब टाइम हुन्छ, कसैको 24 घन्टा हुन्छ, कसैको 20 घन्टा हुन्छ, कसैको 48 घन्टा पनि हुन्छ।
हजुर।
त्यस्तो पालो अनुसार चाहिँ ल्याउनुपर्छ।
पानीको त्यस्तो कमी छैन।
पानीको कमी छैन। समस्या पऱ्यो भने यसो न मिलाएर माग्न पनि सकिन्छ।
हजुर।
बिचमा चाहिँ अब आफै ल्याउन मिल्दैन, मागेर चाहिँ ल्याउन मिल्छ। काहीँ सुक्खा पऱ्यो यताउता मेरो अलिकति समस्या छ दिनुहोस् भनेपछि पाउँछ चाहिँ त्यो चाहिँ।
भनेपछि यति धेरै सङ्घर्ष गरेर यो गोबी यतिसम्म बनाउनु भयो। यो कति दिनको भयो होला दाजु?
यो अहिले ठ्याक्कै तपाईँको चाहिँ आज 7 तारिक होइन, यो 53 दिनको भयो हेर्नुहोस्।
आज 7 तारिक, 53 दिनको भयो है।
हजुर,
अब कति दिन हुन्छ त यो फुल्ने अनि बिक्री वितरण गर्ने कति टाइम लाग्ला?
अब यो हाम्रो 53 दिन भयो, 90 दिनभित्रैमा चाहिँ कटिङ सुरु हुन्छ।
90 दिनभित्र,
3 महिनाको ट्याक्कै भित्रभित्रै
3 महिनाभित्र तपाईँहरूले बिक्री वितरण गर्ने, बिक्री गर्ने काम सुरु भइहाल्छ।
चाहिँ सुरु हुन्छ, 2-4 पेटी। हजुर, 90 दिनको भित्रै, 85 दिनदेखि लिएर 90 दिन भन्नाले यही 5 दिनभित्रमा हाम्रो स्टार्ट हुन्छ।
हजुर।
90 दिनभित्र।
यहाँ न
45 दिन चाहिँ पनेरी निकाल्न लाग्यो।
हजुर,
45 दिनपछि पनेरी लगायौँ भने चाहिँ 90 दिनको भित्रभित्रै सुरु हुन्छ यो कटिङ चाहिँ।
तपाईँको यो गोबी काउली भनौँ न बिक्री नहोला भन्ने त हुँदैन नि, बिक्री चाहिँ हुन्छ।
बिक्री त हुँदैन, यहाँ हानथाप हुन्छ। बाटो बाढी पहिरोले नफाल्नु पऱ्यो। बाढी पहिरोले चाहिँ अब बाटो साटो ठिकै राम्रो भयो भने ए यहीँ आउँछ, हानथाप हुन्छ।
जति जति भए पनि बिक्री हुन्छ, यहीँ आउँछ लिन,
यहाँ त फुर्सदै हुँदैन, कहाँ कहाँबाट नम्बर लिन्छ, कताबाट लिन्छ खोजेर आफै।
फुर्सदै हुँदैन त्यति बेला बेच्दा होइन?
यहाँ व्यापारीको कमी हुन्न, यहाँ त सबै ठाउँमा व्यापारीको लाइन हुन्छ, यहाँ त
भनेपछि बिक्री वितरण गर्न कहाँ जाने के गर्ने भन्ने टेन्सन हुँदैन, आफै यहीँ आउँछ।
केही पर्दैन। यहाँ दिनको दिन 8-10 जना आउँछन्, कसले 20 दिन्छु भने अर्कोले 22 दिन्छु भने यस्तो कम्पिटिसनमै चल्छ।
रेट पनि राम्रो जान्छ यो ठाउँमा है।
रेट राम्रो जान्छ, माल राम्रो हुनु पऱ्यो, बाटो चाहिँ ठिक हुनु पऱ्यो।
समस्या भनेकै बाटोको, अब बर्सातको समय छ, यदि अब पानी परिहाल्यो भने बाटो अब त्यति राम्रो छैन, कच्ची नै छ यो, अब दुर्गम एरिया नै भनौँ होइन, डाँडा काँडातिर त्यति राम्रो बाटो छैन।
सबभन्दा बाटो। हजुर हजुर हजुर
यदि केही गरी पानी ठुलै पर्यो, पहिरो गयो, गाडी आउन सकेन भने त्यही नै हो दुःखको कुरा।
हजुर, त्यही दुःखै हो, त्यो चाहिँ लास्टमा दुःख हुने कुरो त्यही नै हो।
हुन्छ दाजु, अब हामी भिडियोको अन्तिममा छौँ होइन, अनि तपाईँ जस्तै कृषक दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
हजुर, मैले त सबैले मिहिनेत गर्नुहोस्, मिहिनेतको फल पक्कै नै पाइन्छ।
हजुर
हाम्रो नेपालमा चाहिँ अब यस्तो सबै सिस्टम मिलाउनै सक्दैन, हामीले गर्नै नसकेको हो कि खै।
हजुर
यहाँको हाम्रो उसले कृषि मन्त्रीहरूले अगाडि पहलै गर्दैनन्। सबै देशमा कुना कुनामा हुनु पर्यो क्या यो।
हजुर हो।
हामीले आफ्नो बालबच्चा छोडेर यो अर्का देशमा रहरले होइन नि, हामी त बाध्यता करले मात्रै हो आएको।
हजुर
यस्तो भइदियो भए त हामीले आफ्नो बच्चै पढाउँथ्यौँ होला। आफ्नो बच्चा त घरमा बाबु भयो भने कति राम्रोसँग लाइनमा लागेर पढ्थ्यो होला।
हजुर
घरमा एक्लै छोडेको त अनि अलिकति लापरवाही जस्तो पनि भइहाल्छ, उनीहरूले पनि त्यति मन लगाउँदैनन्, फाल्तु समय लिन्छन् होला।
हजुर
हाम्रो त देशमा हामीले यत्रो सन्तोला लगाइयो, हाम्रो यस्तो अलिकति अगाडि बिक्री नहुने भएकोबाट बिक्री हुन्न, कुनै ठाउँमा सिँचाइ नभएर सुक्छ, कुनै ठाउँमा हाम्रो बगैँचा पनि त छोडेर आइया छ नि।
हजुर, एकदमै।
हजुर, ल हुन्छ, नमस्कार नमस्कार, हस्, ल हस्।
हुन्छ दाजु, आजको हस् हस् धन्यवाद, फेरि भेटौँला है त। हस्।